हजुरलाई क्यानाडा नेपालमा स्वागत छ।
Thank you very much.
केमा व्यस्त हुन्छ दाइ अहिले?
अब मेरो न्यू प्रोजेक्ट ड्रिम्स मार्च 4मा अल नेपाल रिलिज हुँदैछ। त्यसको लागि अब ब्याकग्राउन्ड म्युजिकहरू अनि त्यसपछि साउन्ड इफेक्ट अनि धेरै अरू कामहरू भइरहेछ।
हजुरले निर्माण गरेका धेरै फिल्म सुपरहिट भएका घटनाहरू इतिहासमा देखिन्छ। अहिले यसमा के फरक छ र त्यस्तै सुपरहिट हुन्छ भन्ने चाहन्छु?
यो फिल्म टेक्निकली पनि राम्रो बनेको छ र यसमा टिनेजर्स लभ स्टोरी हो। हुन त सबै दाजुभाइ दिदीभाइ सबैलाई मनपर्ने लभ स्टोरी फिल्म हो यो। एकदम प्योर लभ स्टोरी बनेको फिल्म हो र टेक्निकली राम्रो छ। र यो यसको विषयवस्तुहरू यो सिनेमा तयार गर्नलाई अनमोल र म भएर इन्क्लुडिङ हाम्रो इन्टायर टिमले गरेको हुनाले यसको दृश्यहरू, यसको नेपालको दृश्य, यसको फोटोग्राफी हरेक चिजबाट हेर्दाखेरि ड्रिम्स चाहिँ एउटा बेस्ट फिल्म हुन्छ भन्ने मलाई लाग्छ।
अनमोललाई आफ्नो छोरालाई लिनुभयो, हाम्रो हजुरको फ्यामिलियर चाहिँ भाउजू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ किन लिनुभयो?
अब अनमोललाई यो सब्जेक्ट अनमोललाई सुट हुने भएको हुनाले हामीले अनमोललाई लिएको हौँ, अनि त्यसले गर्दाखेरि मात्रै हो।
दाइको रोमान्टिक कुरा पनि जाऊँ। दाइ एकदमै मिडियाहरूमा कहिलेकाहीँ जिगज्याग भएर न्युज आउँछ, जबकि हजुरको फ्यामिलीको बारेमा भाउजूहरू कता कता हुनुहुन्छ यसो भन्नु?
मेरो वाइफसँग मेरो डिभोर्स भएको 7-8 वर्ष भन्दा बढी भइसक्यो र उहाँ अहिले उहाँ र म हामी सेपरेट बसेको छौँ। तर अनमोल चाहिँ मसँग बस्छ, बाबु चाहिँ नि टाइम टाइममा अनमोल बाबु मम्मीलाई पनि भेट्न जान्छ। हामीहरू छुटेको 7 वर्ष बढी भयो।
दुवैजना मिसेसहरू अहिले छुट्टिनु भएको
हो? अहिले म र अनमोल मात्रै छौँ अहिले।
अनि अब अहिले मिडियाहरूमा कहिलेकाहीँ देखिन्छ अर्को विवाह गर्ने भन्ने कुरा आइरहन्छ, यो चाहिँ एरिया यस्तो पऱ्यो, के भन्नुहुन्छ?
यो मिडियामा आएको कुरा सही होइन, यो कुरा गलत हो। मेरो अहिले जस्तो कुनै म बिहा गर्ने भन्ने म सोच छैन। मेरो लागि म अहिले फिल्म राम्रो सिनेमा बनाऊँ, राम्रो फिल्म दर्शकहरूलाई दिउँ, मेरो ध्यान मेरो कन्सन्ट्रेसन त्यसमै छ।
अनि दाइ हाम्रो राजेश हमाल महानायक भएको बेलामा, राजेश हमाल दाई महानायक भएको बेलामा हजुरले एउटा चाहिँ दाबी जयको भनेको थियो नि, यो बारेमा प्रश्न दिनु न, किन त्यस्तो के कुरा आएको थियो?
त्यस्तो केही पनि होइन। कुनै पनि स्टारहरू जब नयाँ हुन्छन्, उनीहरू जब टप स्टार, जब सुपरस्टार या महानायक चाहिँ हुनलाई नै स्टारहरू आउनुहुन्छ, नयाँ नयाँ स्टारहरू। त्यसको लागि एउटा चाहिँ नि हामीले यत्तिकै कसैलाई भन्नु मिल्दैन, उसले के गरे बापतमा त्यो टाइटल दिने हो र त्यो टाइटल दिएको सही हो कि होइन जस्तो त्यसको लागि चाहिँ एउटा फर्मेट हुनु पर्यो र त्यो फर्मेटको आधारमा आगामी पिरियडमा अरू नयाँ आउने कलाकारहरूलाई पनि त्यस्तो बन्नको लागि के के गर्नुपर्ने रहेछ, जस्तै धेरै सुपरहिट फिल्म खेल्नुपर्ने हो कि या सङ्ख्यामा धेरै सिनेमा खेल्नुपर्ने हो कि या एउटै मात्र खेलेर पनि उत्कृष्ट सिनेमा दिनुपर्ने हो कि, त्यो क्याटेगोराइज चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो लगायत सम्पूर्ण फिल्मकर्मीहरूको भनाइ हो।
मूल्याङ्कनको आधारमा गरिएको होला सायद, भनेपछि एउटा दावेदार तपाईँ पनि हुनुहुन्थ्यो जस्तो तपाईँलाई लागेको हो।
इन्टरनेसनल नियम अनुसार तपाईँको हलिउड बलिउडको नियम अनुसार चाहिँ नि सुपरस्टार चाहिँ कुनै पनि स्टारले धेरै सिनेमा खेल्दैमा हुने होइन। सुपरस्टार हुनलाई एउटा स्टारले चाहिँ नि खेलेको सिनेमाहरू वान आफ्टर एनदर हिट फिल्महरू जसले दिन्छ र बक्स अफिसमा जसको सिनेमाको कलेक्सन बढी हुन्छ, हाउसफुलका साथ बढी सिनेमा चल्छ, तिनीहरूलाई त्यो आधारमा सुपरस्टारको ग्रेड दिइने हो। त्यस कारण त्यो क्राइटेरिया पुग्यो कि पुगेन भन्ने चिज चाहिँ सबै अरू कलाकारहरूको पनि जिज्ञासा हो।
राजेश हमाल दाइ र हजुरको सम्बन्ध चाहिँ कस्तो छ?
एकदम राम्रो हो। सबै कलाकारहरू सबै हाम्रो फ्यामिली हो, we are family, सबैजना राम्रो छ।
हजुरलाई मनपर्ने अहिले हजुरको पुरानो पुस्ताको नायकदेखि अहिलेसम्म कलाकार मन चाहिँ को पर्छ अहिलेसम्म भन्दा?
अब त्यो एउटै कलाकार भन्ने छैन, थुप्रै धेरै कलाकार हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ। कसैको अभिनय राम्रो हुन्छ, कसैको हिँड्ने स्टाइल राम्रो हुन्छ, कसैको ड्रेसअप राम्रो हुन्छ, कसैको डान्स राम्रो हुन्छ। तपाईँ एउटा सम्पूर्ण उसको लागि अहिले नयाँ आएको भाइ बहिनीहरू पनि त्यतिकै राम्रो हुनुहुन्छ। All are good.
दाइको फ्यामिलीको कुरा नै बढी आउँछ, तपाईँको प्रायः अरूको भन्दा किन त्यही कुरा चाहिँ त्यही फोकस भएर मिडियामा आउँछ होला? प्रश्न दिनु न, खास नबुझेर हो कि अथवा के?
यस्तो हो, अब त्यो त मिडियामा तपाईँको कोही पनि मान्छे मिडियामा अलिकति पपुलर मान्छेको बारेमा नै जिज्ञासा राख्न चाहनुहुन्छ, उसको फ्यामिली लाइफ होस् या उसको राम्रो पक्ष होस्, सब हरेक चिजहरू, उसको फिल्म होस्। त्यसले गर्दाखेरि अब 30 वर्षको उसमा म 30 वर्ष भयो फिल्म इन्डस्ट्रीमा लागेको। म फिल्म इन्डस्ट्रीमा आउँदाखेरि फिल्मको गोरेटो बाटो कहाँ गएर टुङ्गिने भन्ने मलाई आफैलाई थाहा थिएन। हामीले दुःख सुख गोरेटो बाटो खन्ने काम हामीले गऱ्यौँ।
अब अहिले धेरै नयाँ नयाँ भाइ बहिनीहरूले त्यसलाई पिचरोड गरेर 6 लेनको बाटो बनाउने काम उहाँहरूको हो। म ह्याप्पी छु, सबैजनाले राम्रो हुनुपर्छ भनेर।
दाइ, सदाबहार नायक हुँदाहुँदै व्यस्तताको बावजुद हजुर फुर्सदको समयमा चाहिँ दिन कसरी बिताउनुहुन्छ?
फुर्सदको समयमा पनि त्यही हो, अब फिल्महरू कसरी बनाउने, त्यसको सब्जेक्ट कसरी तयार पार्ने, म्युजिक सुन्ने, नयाँ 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 राम्रो सिनेमाहरू कसरी बनाउने भन्नेमै सबभन्दा मेरो फोकस हुन्छ।
हजुरको नायक, हजुरको कला सम्बन्धी, डान्स सम्बन्धी सबैले बुझ्नुभएको छ दर्शकहरूले, उहाँहरूले नचिनेको इन्टरनल फिचर चाहिँ हजुरलाई के गर्न रुचाउनुहुन्छ त्यो पनि बताइदिनु।
कस्तो के भन्नुभयो?
इन्टरनल फिचर हजुरको बेस्ट विशेषता अरू दर्शकले थाहा नभएको।
मेरो दर्शकले थाहा नपाएको कुरा कति दर्शकहरूले चाहिँ मलाई अब जसले मलाई पर्सनल्ली चिन्नुहुन्न, मेरो फिल्म मात्रै हेर्नु भएको छ अथवा पत्र पत्रिकाबाट मात्रै मेरो बारेमा जानकारी लिनुभएको छ भनेदेखि पत्र पत्रिकामा आएको हरेक चिज साँचो हुँदैन। खास गरिकन तपाईँहरूले कुनै पनि कलाकारको या मान्छेको बारेमा जान्नुपर्दा उसको लाइभ टेलिकास्ट, टेलिभिजनको लाइभ टेलिकास्टबाट जसरी अहिले मैले भनिराखेको छु म कस्तो हो तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। किनभने पत्र पत्रिकामा कुनै चिज हामीले भनेको भन्दा घटाएर या बढाएर त्यसलाई मसला हालेर गरिन्छ, त्यो सबै कुरा सत्य हुँदैन। र basically I am very friendly र सबैलाई म माया गर्ने एउटा लभली मान्छे हुँ।
हजुरको जिन्दगीमा अत्यन्तै सुख र दुःखको क्षण यसो बताइदिनु दर्शक।
अब सुख दुःख भने त लाइफमा सबैको हुन्छ। म पनि नेपाली हुँ, 3 करोड नेपालीहरू सबै हामी दुःखी छौँ। कोही पनि नेपाली दुई चारजना बाहेक, 8-10 जना बाहेक कोही पनि खुसी छैनन् होला माने, किनभने आफ्नो करियरलाई लिएर होस्, आफ्नो पैसालाई लिएर होस्, आफ्नो बिजनेसलाई लिएर होस्, तर पनि हामी सबै नेपालीहरू खुसी हुने कोसिस गरिराखेको छौँ। र त्यही नेपाली दाजुभाइ दिदीबहिनी मध्येमा म पनि एउटा पर्छु र मैले पनि खुसी हुने कोसिस गरिरहेको छु।
हजुरलाई नाकाबन्दीको असर कस्तो लागेको छ दाइ अहिले?
अब नाकाबन्दीले त देशलाई नै डुबाएको छ, यसमा त कुनै 3 करोड नेपालीलाई इफेक्ट गरिराखेको छ। सो यो नाकाबन्दी भन्ने चिज चाहिँ नि कुनै पनि पार्टीले चाहिँ नि सोचेर गर्नुपर्ने चिज हो। किनभने सबभन्दा पहिला पार्टीको हितको लागि भन्दा पनि राष्ट्रको हितको लागि, म नेपाली हुँ, म नेपाल मेरो देश हो भनेर हरेक पार्टीले पहिला सोच्नुपर्छ र आफ्नो केही आफ्नो मात्रै मागहरू पुरा भएन भनेर तमाम नेपालीहरूलाई दुःख दिन कुनै पनि पार्टीमा त्यो अधिकार छैन। र यदि राम्रै मागहरू, जायज मागहरू चाहिँ कुनै पार्टीले मागेको छ भनेदेखि त्यसलाई तुरुन्तै सरकारले पनि सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यसरी नाकाबन्दी गरेर सारा जनतालाई दुःख दिने, देशलाई डुबाउने चाहिँ गर्नु कुनै पनि हालतमा उचित हुँदैन।
दाइ, अर्को रमाइलो कुरा, यो क्षेत्रमा नायकहरूलाई अत्यन्तै सेक्सी नायिका भन्छन् र हजुरलाई पनि सेक्सी नायक भन्छन्, यो बारेमा कसरी चाहिँ पुष्टि हुन्छ, हजुरलाई किन यसो भनिएको होला?
हेर्नुहोस्, कुनै पनि नायक या नायिका भनेको चिज भगवान्ले संसारमा धेरै मान्छेलाई धेरै गुण दिएको हुन्छ। कसैलाई बिजनेस गर्ने क्यापेसिटी दिएको हुन्छ, कसैलाई धेरै पढ्ने बुद्धि दिएको हुन्छ, विद्वान लेख्ने साहित्य दिएको हुन्छ भने नायक र नायिका भने चाहिँ अक्सर गरिकन भगवान्ले अलिकति राम्रो रूप र पर्सनालिटी भगवान्ले दिएको हुनाले र नायक नायिका हुन्छन्। र भनेदेखि राम्रो मान्छे केटाको केटी फ्यानहरू बढी हुन्छ र राम्री केटी नायिकाको केटा फ्यानहरू बढी हुन्छ। यदि राम्रो नायकको केटीहरू फ्यानहरू र भएन भनेदेखि फेरि त्यो नायक रहँदैन र कुनै केटी राम्री हिरोइनको केटाहरूको फ्यान भएन भने त्यो नायिका फेरि राम्री नायिकामा कलिँदैन।
हजुर खुलेर कुरा गर्ने क्रममा सेक्स के जस्तो लाग्छ दाइ?
संसारमा सबैलाई चाहिने एउटा प्राकृतिक चिज हो, त्यो बिना सृष्टि चल्दैन।
दाइ, अन्तिममा हजुरको विभिन्न फ्यामिली प्रब्लम हुँदाहुँदै विवाह गर्ने सोच चाहिँ कहिले छ अब अर्को, जुन जबकै सदाबहार रहिरहोस्?
तपाईँले घरिघरि मेरो बिहा कहिले गर्ने भनेर सोधिराख्नु भएको छ, जबकि मैले केही सोचेको छैन, होइन? यदि त्यस्तो दिन आएर सोचेँ भनेदेखि सबभन्दा पहिला म तपाईँलाई जानकारी दिन्छु, तपाईँलाई जरुर निमन्त्रणा दिन्छु, तर अहिले मेरो त्यस्तो कुनै विचार छैन।
हजुरको छोरा अनमोल केसीलाई छोरा नभनेर नायकको रूपमा हजुर जस्तै हुन्छ भन्ने हिसाबमा उसको गुण बताइदिनु न, के छ कला?
अब अनमोलले दुईटा फिल्म गरेको छ, दुईटा फिल्ममा सर्वाधिक लोकप्रिय भएको छ, सबैले मन पराउनु भएको छ र उसले पनि भर्खर भर्खर आएर पनि राम्रो गर्ने कोसिस गरिराखेको छ। त्यसै गरिकन जसरी मलाई माया गरिदिनुहुन्छ अनमोललाई पनि त्यसै गरी माया गरिदिनुहोस्। आफ्टर अल एउटै कुरा के भन्न चाहन्छु भने विदेशी सिनेमा हामीले हेरेर र विदेशी कलाकारको हामी फ्यान भएर हामीले के पायौँ, हामीले के पाउँछौँ? त्यसकारणले हाम्रै देशको चलचित्र र हाम्रै कलाकारको फ्यान भएर हाम्रै कलाकारलाई माया गरिदिनु भयो भने हामीलाई हौसला बढ्छ र अझ राम्रो सिनेमा हामीले दिन सक्छौँ। र कहिले पनि विदेशीहरूको फ्यान भएर आज देशमा नाकाबन्दी लगाएपछि देखिहाल्नुभयो, उनीहरूको फ्यान भएर हामीले के पाउँछौँ?
हजुरको अन्तिममा दर्शकलाई हजुरको योजना सहित केही भनिदिनु न।
अन्तिममा मैले बनाएको चलचित्र ड्रिम्स लिएर म युएसए लगायत क्यानाडा आउँदैछु। जुन जुलाई अगस्तमा म युएसए र क्यानाडामा हुन्छु भने यो ड्रिम्स यो मेरो ड्रिम प्रोजेक्ट हो र यसले सम्पूर्ण नेपालीको मन जितेको छ र यो अहिले यसको ट्रेलर रिलिज हुँदाखेरि नै यसले 12 लाख भ्युवर्सभन्दा बढी क्रस गरिसकेको छ। अहिलेसम्मको नेपालको हाइएस्ट डिमान्ड भएको चलचित्र भएको हुनाले तपाईँहरूको सहर क्यानाडामा पनि म चाँडै आउँदैछु र क्यानाडामा ड्रिम्स लगाएर तपाईँहरूसँगै हेर्ने बाचा गर्छु। Thank you very much. Canada नेपालको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, क्यानाडामा बस्नुभएको सबैलाई, बा आमा भाइ बहिनीलाई मेरो तर्फबाट र ड्रिम्सको टिमको तर्फबाट र अनमोलको तर्फबाट तपाईँहरूको सबको त्यहाँ एकदमै ह्याप्पी होस्, राम्रो होस्, तपाईँहरूको जिन्दगीमा जे सोचेर जानुभएको छ सफल होस् र फाइनल्ली फर्केर नेपालको लागि आएर केही गर्नुहोस् भन्ने भन्न चाहन्छु। दर्शकले थाहा नपाएको कुरा कति दर्शकहरूले चाहिँ मलाई अब जसले मलाई पर्सनल्ली चिन्नुहुन्न, मेरो फिल्म मात्रै हेर्नु भएको छ अथवा पत्रपत्रिकाबाट मात्रै मेरो बारेमा जानकारी लिनुभएको छ भनेदेखि पत्रपत्रिकामा आएको हरेक चिज साँचो हुँदैन। खास गरिकन तपाईँहरूले कुनै पनि कलाकारको या मान्छेको बारेमा जान्नुपर्दा उसको लाइभ टेलिकास्ट, टेलिभिजनको लाइभ टेलिकास्टबाट जसरी अहिले मैले भनिराखेको छु म कस्तो हो तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। किनभने पत्रपत्रिकामा कुनै चिज हामीले भनेको भन्दा घटाएर या बढाएर त्यसलाई मसला हालेर गरिन्छ, त्यो सबै कुरा सत्य हुँदैन। र basically I am very friendly र सबैलाई म माया गर्ने एउटा लभली मान्छे हुँ।
हजुरको जिन्दगीमा अत्यन्तै सुख र दुःखको क्षण यसो बताइदिनु दर्शक।
अब सुख दुःख भने त लाइफमा सबैको हुन्छ। म पनि नेपाली हुँ, 3 करोड नेपालीहरू सबै हामी दुःखी छौँ। कोही पनि नेपाली दुई चारजना बाहेक, 8-10 जना बाहेक कोही पनि खुसी छैनन् होला माने, किनभने आफ्नो करियरलाई लिएर होस्, आफ्नो पैसालाई लिएर होस्, आफ्नो बिजनेसलाई लिएर होस्, तर पनि हामी सबै नेपालीहरू खुसी हुने कोसिस गरिराखेको छौँ र त्यही नेपाली दाजुभाइ दिदीबहिनी मध्येमा म पनि एउटा पर्छु र मैले पनि खुसी हुने कोसिस गरिरहेको छु।
हजुरलाई नाकाबन्दीको असर कस्तो लागेको छ दाइ अहिले?
अब नाकाबन्दीले त देशलाई नै डुबाएको छ, यसमा त कुनै 3 करोड नेपालीलाई इफेक्ट गरिराखेको छ। सो यो नाकाबन्दी भन्ने चिज चाहिँ नि कुनै पनि पार्टीले चाहिँ नि सोचेर गर्नुपर्ने चिज हो। किनभने सबभन्दा पहिला पार्टीको हितको लागि भन्दा पनि राष्ट्रको हितको लागि, म नेपाली हुँ, म नेपाल मेरो देश हो भनेर हरेक पार्टीले पहिला सोच्नुपर्छ र आफ्नो केही आफ्नो मात्रै मागहरू पुरा भएन भनेर तमाम नेपालीहरूलाई दुःख दिन कुनै पनि पार्टीमा त्यो अधिकार छैन। र यदि राम्रै मागहरू, जायज मागहरू चाहिँ कुनै पार्टीले मागेको छ भनेदेखि होइन, यो कुरा गलत हो। मेरो अहिले जस्तो कुनै म बिहा गर्ने भन्ने म सोच छैन। मेरो लागि म अहिले फिल्म राम्रो सिनेमा बनाऊँ, राम्रो फिल्म दर्शकहरूलाई दिउँ, मेरो ध्यान मेरो कन्सन्ट्रेसन त्यसमै छ।
अनि दाइ हाम्रो राजेश हमाल महानायक भएको बेलामा, राजेश हमाल दाई महानायक भएको बेलामा हजुरले एउटा चाहिँ दाबी जइबको भनेको थियो नि, यो बारेमा प्रश्न दिनु न, किन त्यस्तो के कुरा आएको थियो?
त्यस्तो केही पनि होइन। कुनै पनि स्टारहरू जब नयाँ हुन्छन्, उनीहरू जब टप स्टार, जब सुपरस्टार या महानायक चाहिँ हुनलाई नै स्टारहरू आउनुहुन्छ, नयाँ नयाँ स्टारहरू। त्यसको लागि एउटा चाहिँ नि हामीले यत्तिकै कसैलाई भन्नु मिल्दैन, उसले के गरे बापतमा त्यो टाइटल दिने हो र त्यो टाइटल दिएको सही हो कि होइन जस्तो त्यसको लागि चाहिँ एउटा फर्मेट हुनु पर्यो र त्यो फर्मेटको आधारमा आगामी पिरियडमा अरू नयाँ आउने कलाकारहरूलाई पनि त्यस्तो बन्नको लागि के के गर्नुपर्ने रहेछ, जस्तै धेरै सुपरहिट फिल्म खेल्नुपर्ने हो कि या सङ्ख्यामा धेरै सिनेमा खेल्नुपर्ने हो कि या एउटै मात्र खेलेर पनि उत्कृष्ट सिनेमा दिनुपर्ने हो कि, त्यो क्याटेगोराइज चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो लगायत सम्पूर्ण फिल्मकर्मीहरूको भनाइ हो।
मूल्याङ्कनको आधारमा गरिएको होला सायद, भनेपछि एउटा दाबीदार तपाईँ पनि हुनुहुन्थ्यो जस्तो तपाईँलाई लागेको हो।
इन्टरनेसनल नियम अनुसार, तपाईँको हलिउड बलिउडको नियम अनुसार चाहिँ नि सुपरस्टार चाहिँ कुनै पनि स्टारले धेरै सिनेमा खेल्दैमा हुने होइन। सुपरस्टार हुनलाई एउटा स्टारले चाहिँ नि खेलेको सिनेमाहरू वान आफ्टर एनदर हिट फिल्महरू जसले दिन्छ र बक्स अफिसमा जसको सिनेमाको कलेक्सन बढी हुन्छ, हाउसफुलका साथ बढी सिनेमा चल्छ, तिनीहरूलाई त्यो आधारमा सुपरस्टारको ग्रेड दिइने हो। त्यस कारण त्यो क्राइटेरिया पुग्यो कि पुगेन भन्ने चिज चाहिँ सबै अरू कलाकारहरूको पनि जिज्ञासा हो।
राजेश हमाल दाइ र हजुरको सम्बन्ध चाहिँ कस्तो छ?
एकदम राम्रो हो। सबै कलाकारहरू सबै हाम्रो फ्यामिली हो, we are family, सबैजना राम्रो छ।
हजुरलाई मनपर्ने अहिले हजुरको पुरानो पुस्ताको नायकदेखि अहिलेसम्म कलाकार मन चाहिँ को पर्छ अहिलेसम्म भन्दा?
अब त्यो एउटै कलाकार भन्ने छैन, थुप्रै धेरै कलाकार हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ। कसैको अभिनय राम्रो हुन्छ, कसैको हिँड्ने स्टाइल राम्रो हुन्छ, कसैको ड्रेसअप राम्रो हुन्छ, कसैको डान्स राम्रो हुन्छ। तपाईँले एउटा सम्पूर्ण उसको लागि अहिले नयाँ आएको भाइ बहिनीहरू पनि त्यतिकै राम्रो हुनुहुन्छ। All are good.
दाइको फ्यामिलीको कुरा नै बढी आउँछ, तपाईँको प्रायः अरूको भन्दा किन त्यही कुरा चाहिँ त्यही फोकस भएर मिडियामा आउँछ होला? प्रश्न खास नबुझेर हो कि अथवा के?
यस्तो हो, अब त्यो त मिडियामा तपाईँको कोही पनि मान्छे मिडियामा अलिकति पपुलर मान्छेको बारेमा नै जिज्ञासा राख्न चाहनुहुन्छ, उसको फ्यामिली लाइफ होस् या उसको राम्रो पक्ष होस्, सब हरेक चिजहरू, उसको फिल्म होस्। त्यसले गर्दाखेरि अब 30 वर्षको उसमा म 30 वर्ष भयो फिल्म इन्डस्ट्रीमा लागेको। म फिल्म इन्डस्ट्रीमा आउँदाखेरि फिल्मको गोरेटो बाटो कहाँ गएर टुङ्गिने भन्ने मलाई आफैलाई थाहा थिएन। हामीले दुःख सुख गोरेटो बाटो खन्ने काम हामीले गऱ्यौँ। अब अहिले धेरै नयाँ नयाँ भाइ बहिनीहरूले त्यसलाई पिचरोड गरेर 6 लेनको बाटो बनाउने काम उहाँहरूको हो। म ह्याप्पी छु, सबैजनाले राम्रो हुनुपर्छ भनेर।
दाइ सदाबहार नायक हुँदाहुँदै व्यस्तताको बावजुद हजुर फुर्सदको समयमा चाहिँ दिन कसरी बिताउनुहुन्छ?
फुर्सदको समयमा पनि त्यही हो, अब फिल्महरू कसरी बनाउने, त्यसको सब्जेक्ट कसरी तयार पार्ने, म्युजिक सुन्ने, नयाँ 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 राम्रो सिनेमाहरू कसरी बनाउने भन्नेमै सबभन्दा मेरो फोकस हुन्छ।
हजुरको नायक, हजुरको कला सम्बन्धी, डान्स सम्बन्धी सबैले बुझ्नुभएको छ दर्शकहरूले, उहाँहरूले नचिनेको इन्टरनल फिचर चाहिँ हजुरलाई के गर्न रुचाउनुहुन्छ त्यो पनि बताइदिनु।
कस्तो के भन्नुभयो?
इन्टरनल फिचर हजुरको बेस्ट विशेषता अरू दर्शकले थाहा नभएको
मेरो त्यसलाई तुरुन्तै सरकारले पनि सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यसरी नाकाबन्दी गरेर सारा जनतालाई दुःख दिने, देशलाई डुबाउने चाहिँ गर्नु कुनै पनि हालतमा उचित हुँदैन।
दाइ अर्को रमाइलो कुरा, यो क्षेत्रमा नायकहरूलाई अत्यन्तै सेक्सी नायिका भन्छन् र हजुरलाई पनि सेक्सी नायक भन्छन्, यो बारेमा कसरी चाहिँ पुष्टि हुन्छ, हजुरलाई किन यसो भनिएको होला?
हेर्नुहोस्, कुनै पनि नायक या नायिका भनेको चिज भगवान्ले संसारमा धेरै मान्छेलाई धेरै गुण दिएको हुन्छ। कसैलाई बिजनेस गर्ने क्यापेसिटी दिएको हुन्छ, कसैलाई धेरै पढ्ने बुद्धि दिएको हुन्छ, विद्वान लेख्ने साहित्य दिएको हुन्छ भने नायक र नायिका भने चाहिँ अक्सर गरिकन भगवान्ले अलिकति राम्रो रूप र पर्सनालिटी भगवान्ले दिएको हुनाले र नायक नायिका हुन्छन्। र भनेदेखि राम्रो मान्छे केटाको केटी फ्यानहरू बढी हुन्छ र राम्री केटी नायिकाको केटा फ्यानहरू बढी हुन्छ। यदि राम्रो नायकको केटीहरू फ्यानहरू र भएन भनेदेखि फेरि त्यो नायक रहँदैन र कुनै केटी राम्री हिरोइनको केटाहरूको फ्यान भएन भने त्यो नायिका फेरि राम्री नायिकामा कलिँदैन।
हजुर खुलेर कुरा गर्ने क्रममा सेक्स के जस्तो लाग्छ दाइ?
संसारमा सबैलाई चाहिने एउटा प्राकृतिक चिज हो, त्यो बिना सृष्टि चल्दैन।
दाइ अन्तिममा हजुरको विभिन्न फ्यामिली प्रब्लम हुँदाहुँदै विवाह गर्ने सोच चाहिँ कहिले छ अब अर्को जुन जबकि सदाबहार रहिरहोस्?
तपाईँले घरिघरि मेरो बिहा कहिले गर्ने भनेर सोधिराख्नु भएको छ, जबकि मैले केही सोचेको छैन, होइन? यदि त्यस्तो दिन आएर सोचेँ भनेदेखि सबभन्दा पहिला म तपाईँलाई जानकारी दिन्छु, तपाईँलाई जरुर निमन्त्रणा दिन्छु, तर अहिले मेरो त्यस्तो कुनै विचार छैन।
हजुरको छोरा अनमोल केसीलाई छोरा नभनेर नायकको रूपमा हजुर जस्तै हुन्छ भन्ने हिसाबमा उसको गुण बताइदिनु न, के छ कला?
अब अनमोलले दुईटा फिल्म गरेको छ, दुईटा फिल्ममा सर्वाधिक लोकप्रिय भएको छ, सबैले मन पराउनु भएको छ र उसले पनि भर्खर भर्खर आएर पनि राम्रो गर्ने कोसिस गरिराखेको छ। त्यसै गरिकन जसरी मलाई माया गरिदिनुहुन्छ, अनमोललाई पनि त्यसै गरी माया गरिदिनुहोस्। आफ्टर अल एउटै कुरा के भन्न चाहन्छु भने विदेशी।
हजुरलाई क्यानाडा नेपालमा स्वागत छ।
Thank you very much.
केमा व्यस्त हुन्छ दाइ अहिले?
अब मेरो न्यू प्रोजेक्ट ड्रिम्स मार्च 4मा अल नेपाल रिलिज हुँदैछ। त्यसको लागि अब ब्याकग्राउन्ड म्युजिकहरू अनि त्यसपछि साउन्ड इफेक्ट अनि धेरै अरू कामहरू भइरहेछ।
हजुरले निर्माण गरेका धेरै फिल्म सुपरहिट भएका घटनाहरू इतिहासमा देखिन्छ, अहिले यसमा के फरक छ र त्यस्तै सुपरहिट हुन्छ भन्ने चाहन्छु?
यो फिल्म टेक्निकली पनि राम्रो बनेको छ र यसमा टिनेजर्स लभ स्टोरी हो। हुन त सबै दाजुभाइ दिदीभाइ सबैलाई मनपर्ने लभ स्टोरी फिल्म हो यो, एकदम प्योर लभ स्टोरी बनेको फिल्म हो र टेक्निकली राम्रो छ। र यो यसको विषयवस्तुहरू यो सिनेमा तयार गर्नलाई अनमोल र म भएर इन्क्लुडिङ हाम्रो इन्टायर टिमले गरेको हुनाले यसको दृश्यहरू, यसको नेपालको दृश्य, यसको फोटोग्राफी हरेक चिजबाट हेर्दाखेरि ड्रिम्स चाहिँ एउटा बेस्ट फिल्म हुन्छ भन्ने मलाई लाग्छ।
अनमोललाई आफ्नो छोरालाई लिनुभयो, हाम्रो हजुरको फ्यामिलियर चाहिँ भाउजू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ किन लिनुभयो?
अब अनमोललाई यो सब्जेक्ट अनमोललाई सुट हुने भएको हुनाले हामीले अनमोललाई लिएको हौँ, अनि त्यसले गर्दाखेरि मात्रै हो।
दाइ अलिकति रोमान्टिक कुरा पनि जाऊँ। दाइ एकदमै मिडियाहरूमा कहिलेकाहीँ जिगज्याग भएर न्युज आउँछ, जबकि हजुरको फ्यामिलीको बारेमा भाउजूहरू कता कता हुनुहुन्छ यसो भन्नु?
मेरो वाइफसँग मेरो डिभोर्स भएको 7-8 वर्ष भन्दा बढी भइसक्यो र उहाँ अहिले उहाँ र म हामी सेपरेट बसेको छौँ। तर अनमोल चाहिँ मसँग बस्छ, बाबु चाहिँ नि टाइम टाइममा अनमोल बाबु मम्मीलाई पनि भेट्न जान्छ। हामीहरू छुटेको 7 वर्ष बढी भयो।
दुवैजना मिसेसहरू अहिले छुट्टिनु भएको
हो? अहिले म र अनमोल मात्रै छौँ अहिले।
अनि अब अहिले मिडियाहरूमा कहिले काहीँ देखिन्छ अर्को विवाह गर्ने भन्ने कुरा आइरहन्छ, यो चाहिँ एरिया यस्तो पऱ्यो, के भन्नुहुन्छ?
यो मिडियामा आएको कुरा सही।